अहिले टाइम हेरौँ त ब्रदर, कति भयो?
12:30, 1:30।
1:30।
1:30 टक्कै।
ठिक्क, हामी त 2 बजी निस्किन्छौँ भनेर सोचिरहेको थियौँ। ठिकै हो।
गीत त हिन्दीमा त छ है।
अँ, हिन्दी त बजाउन अन्त।
हिन्दीमा छान्ने।
आम्बा, बाबा रहेछ त।
एड हो यो, एड आएको। अनलाइन बजाउनु पर्छ। यो चाहिँ एडबाट।
अलिक साउन्ड बढाउनु न। बधाई छ है। नानी खेलाउँदै थियो नि त।
बर्थडेमा बोलाएन भनेर।
बिहान बोलायो नि त।
Reno 7 Series 5G, the portrait expert.
उफर छ।
यो त तपाईँको मोबाइलको एड हो
Uninterrupted listening.
यो त इङ्ग्लिस गीत हो।
बजाउन, जुन चाहिँ भए पनि बजाउनु।
बजाइदे। गाडीको।
यस्तो भएर चट्टै गोला गोला हो। आज बिहा मजाले मजा आएको थियो बिहा खानु हो। मेरो यहाँ चन्द्र भाइको बिहा थियो। बिहाबाट हामी फर्किँदैछौँ अब। अब सिङताम फर्केको। यहाँ अर्जुन, मेरो अर्जुन भाइ हुनुहुन्छ हो, my best भाइ, सालो भने भाइ भने जस्तो भयो नि। अनि मेरो यहाँ निमा साथी हुनुहुन्छ। निमा साथी नै साह्रै राम्रो हो। हामी दुईजना
भिडियो गर्दै, बाटोको भिडियो गर्दै।
हामी दुईजना चाहिँ जहिले पनि अब अटुटै बस्ने हो, मित्र हो। मित्र र अन्त यहाँ पनि अन्त जहिले पनि मलाई हेल्प गर्ने मेरो भाइ हुनुहुन्छ।
भाइ।
र अब है हामी अहिले बिहा खाएर, चन्द्रु भाइको बिहा, यो लिङ्गीबाट चाहिँ बिहा खाएर चाहिँ सिङताम झर्दैछौँ। अब
हुनुहुन्छ, यहाँ भिडियो गर्नुहुँदैछ।
ए हो।
यता हाम्रो ड्राइभर
जबरजस्त, जबरजस्त बिहा चाहिँ दामी थियो आज। खसीको मासु त कति खायो खायो हो। खसीको मासु खाइयो, बिहा खाइयो, पकौडा खाइयो हो।
तर आज पानीको जग चाहिँ साह्रै कम्ती हो। पानीको जग चाहिँ कम्प्लेन चाहिँ त्यति मात्रै छ, अरू त केही भन्नु छैन, सबै राम्रो थियो है।
कम्प्लेन त्यतिमा है,
पानीको जग चाहिँ एउटा घुमाएकै हो, त्यति मात्रै अब कम्प्लेन चाहिँ त्यति मात्रै कम्प्लेन, अरू केही छैन भन्नु।
कम्प्लेन चाहिँ त्यति मात्रै।
सबैजना अब है खट्टु चाहिँ बेसी हो, पानी चाहिँ कम्ती।
खट्टु ज्यादा भयो, पानी कम्ती भयो,
किनभने अब सिक्किममा अब पानीको बिसलेरी बोतलहरू पनि सबै ब्यान्ड भएकोले गर्दाखेरि नै होला कि यहाँ न अब पानीको अलिकति है प्रबन्ध राम्रो नभएको कारणले गर्दा चाहिँ आज पानीमा चाहिँ झगडा पर्ला जस्तो भइरहेको थियो।
त्यही कारण
हुन त आज भाद्र त थिएन, भाद्र नभएकोले गर्दा पनि राम्रै भयो होइन। पानी चाहिँ अलिकति कम्ती है नि है, है निमा भाइ के कसो हो?
पानी चाहिँ अलिक कमी, अलिक तर्सीमा अलिक दुःख रहेछ पानी।
पानीको चाहिँ अलिकति दुःख।
पानीको दुःख होइन, जगको दुःख हो।
सबै राम्रै थियो, सबै मजा आयो।
तर बाँकी सब राम्रै थियो।
बाँकी अब मासुहरू त अब के लछ्याप्रै रहेछ क्या, खसी कति खाने, माछा कति खाने, चिकन कति खाने हो। म त अब त्यो यताउता हेरिनँ, सिधै आएर चाहिँ खसीमा झम्टिहाल्यो।
खसीमा झम्ट्यो,
खसीमा झम्टेको एउटा छाला बटारेको छाला थियो, त्यो चाहिँ साह्रै छाला मनपर्ने मान्छे भएर म छाला खाइहालेँ आज हो। त्यो छाला साह्रै मिठो लाग्यो, मिठो एकदमै नरम, एकदमै मजाले 2 घन्टा 3 घन्टा लगाएर बनाएको होला। खसीको मासु पनि साह्रै राम्रो बनाएको थियो। हजुर, म त एकदमै खुसी छु आजको बिहा। अब जिन्दगीमा कतिवटा बिहा खाइयो, तर यो बिहा पनि एकदमै बेस्ट म भन्छु, एक नम्बरै भनौँ न। मार्क्स दियो भने चाहिँ 9 मार्क्स दिन्छु म यो बिहामा। किनभने चाहिँ 1 मार्क्स चाहिँ किन कम्ती भन्यो भने चाहिँ नि त्यो पानीले गर्दा क्या, पानीको जगले नभन्दा चाहिँ 1 मार्क्स कम्ती दिन्छु है। लु यसमा चाहिँ अरू चाहिँ अब होइन नसुताउनु होइन, 10 मार्क्स त पाउँदैन पानीको जगले गर्दा चाहिँ।
पानीको जोकले गर्दा।
र अब है बाहिर यसरी है दामी थियो बिहा चाहिँ, यतिको चाहिँ दामी गरेको।
हरे राम हरे राम हरे राम होला जस्तो
के भन्छ त भाइले पनि हो, हरे राम हरे राम हरे राम त के हुन्थ्यो बिहा खाँदाखेरि है।
म त केही खाइनँ, अब मासु मांस पनि खाँदिनँ, जाँड रक्सी पनि खाँदिनँ हो।
अब होइन, अब तपाईँ त अब यस्तो नि, अब भाइलाई यति त अब यतिको लागि त मैले अन्त यति तपाईँहरूलाई लान्छु होइन, तपाईँहरू त केही चिया मात्रै खानुभयो हो। त्यो दुधको चिया होइन हौ, चिनीको चिया खानुभएको ल।
दुधको चिया मात्रै,
दुधको चिया पाए त हुन्थ्यो होला नि, दुधको चिया हुँदैन नि, चिनीको चिया हो। तिमिटी होइन के को तिमिटी हो?
तिमी दिने।
तिमिटी सिक्किममा चाहिँ अब तिमिटी भन्ने
ब्रान्डेड तिमिटी
होइन, सिक्किममा चाहिँ अब तिमिटी भन्ने चाहिँ एउटा एकदमै अब होइन हाम्रो पहिचानै छ है, वर्ल्ड फेमस तिमिटी। त्यसले गर्दाखेरि चाहिँ एकदमै राम्रो फरेन कन्ट्रीतिर जाने चियाहरू चाहिँ अब चिया खानु चाहिँ उहाँले खानुभएको है, यहाँ हाम्रो यहाँ अर्जुन सालो साहब हो, उहाँले खानुभएको तिमिटी चाहिँ।
फरेनतिर जान्छ है।
हामी चाहिँ
ब्ल्याक टी
अब के ब्लेन्डर स्प्राइट खायौँ, ब्लेन्डर स्प्राइट होइन, यत्रो टाढाबाट आएर त बिहा खानु त अब मजा आउँछ नि त, ब्लेन्डर स्प्राइट खानु त मजा पनि आयो। अब बाटोमा पनि खाने अहिले एक जग्गा रोकेर है, दुईजना अब मेरो यहाँ निमा भाइ र म चाहिँ अहिले एक एक प्याक जस्तो लगाइदिउँ बाटोमा, एक एक प्याक खाइदिउँ हो।
लाउनु पर्छ नि,
आजको चाहिँ अब भिडियो अन्त गर्ला जस्तो भइसक्यो जस्तो लाग्दैछ, म हात गलेको वाक्कै लाग्यो।
राख्नु न त्यहाँ उयो अगाडि टिप्पै अगाडि राख्नु न।
हजुर एकदमै राम्रो भइरहेछ हौ हुन त।
अब यो बाटोको विषयमा के भन्नु छ?
यो बाटोको विषयमा चाहिँ मलाई एकदमै यो अन्याय भएको छ यो जग्गा चाहिँ। मलाई यो बाटो चाहिँ अलिकति साह्रै होइन, यो चित्तै बुझेन मलाई कि बाटो चाहिँ हुन त अब अहिले त हजुर हजुर यहाँ बाटो चाहिँ अब यहाँको यो याङयाङ राङाङ भन्ने एउटा यो कन्स्टिट्युन्सीमा हामी आएको हो।
फेसबुकमा हाल्नु भनेर है। त्यो दामी दामी कति करोड करोडको गाडी कुद्छ है, बाटो चाहिँ भएन खासै।
बाटो चाहिँ अलिकति खराबै रहेछ। यसमा चाहिँ मलाई अलिकति त्यसमा पनि यो मास्क चाहिँ दिएन भने चाहिँ नि म चाहिँ यसमा चाहिँ बाटोको लागि चाहिँ म 2% मात्रै दिन्छु मार्क्स हो। बाटो चाहिँ ठिकैको अब हुनुपर्ने, राम्रो सबै जग्गा राम्रो बाटो देखिरहेछ। यो बाटोको लागि चाहिँ म 2 मार्क्स, 2, सिर्फ 2 दिन्छु। किनभने अरू जग्गा म सिक्किमतिर पुरै डुल्दाखेरि हेर्छु,
गीत त बन्द भएन।
नेट छैन अन्त।
बाटोहरू राम्रो देख्छु, तर अब बाटो चाहिँ साह्रै खराब भएकोले गर्दाखेरि चाहिँ मलाई उहाँ पनि भर्खर यसरी है लोनमा गाडी लिएर आए, कसरी हुन्छ, उहाँले काम गरिरहनु भएको छ।
ए, यहाँ भिजेछ नि त नबसेको।
उहाँ भाइ हुनुहुन्छ, एकदमै राम्रो मान्छे हुनुहुन्छ। राति भयो भने जति बेला 24 घन्टा उहाँले चाहिँ हेल्प गर्नुहुन्छ। र म साह्रै खुसी लाग्छ। यो अर्जुन भाइ, अर्जुन प्रधानको गाडी नम्बर यही हो, हेर्नुहोस् है, एकदमै राम्रो मान्छे। उहाँको गाडीलाई नै म चाहिँ रेकमेन्ड गर्न चाहन्छु ल मेरो साथीभाइहरूलाई, सिङतामको वरिपरि जो हुनुहुन्छ बेस्ट तपाईँ। अब चाहिँ हामी जाँदैछौँ ओह्रालो हो। यहाँबाट चाहिँ अर्ग्यानिक कुखुरा होला जस्तो लाग्छ। यहाँबाट अब सिङतामै होला सायद। पोल्ट्रीको कुखुरा कि अर्ग्यानिक कुखुरा, त्यसो हेर्दा त पोल्ट्री जस्तो देख्छ। बाटो चाहिँ अलिकति साह्रै, बाटो चाहिँ अब त्यति राम्रो छैन। मैले अघि नै बाटोको लागि भनिसकेँ, 2 मार्क्स मात्रै दिन्छु भनेर। लोकेसन चाहिँ एकदमै राम्रो घुम्नुको लागि। अहिले हामीहरू तुमिनबाट लिङ्गो, तुमिन माथिबाट बिहा खाएर म माखाको पुलसम्म चाहिँ यो भिडियो गर्दैछु। त्यहाँदेखि चाहिँ छोड्ने। बाटो सानो भएको कारणले गर्दाखेरि एकदमै बाटोको कन्डिसन एकदमै। यो अम्लिसोको चाहिँ राम्रो खेती हुँदो रहेछ। अम्लिसो दुईपट्टि हो। यहाँको फार्मर्सहरूले चाहिँ अम्लिसोले सायद फाइदा उठाउनु होला। ए स्कुलहरू देख्नुहुँदैछ बाहिर। पारिपट्टि गाउँमा अहिले पुरा पानी परिरहेछ। यो पारिपट्टि गाउँ चाहिँ नर्थ सिक्किम जाने बाटो हो, त्यताबाट नर्थ सिक्किम जान्छ। नर्थ सिक्किमपट्टि पुरा पानी परिरहेछ।
राम्रो बस्तीको यस्तै हो। यहाँनिर तोरीको पुरा यहाँ फार्मिङहरू गर्नुभएको रहेछ। हेलो बेबी, बेबीहरू थियो अहिले यहाँ हाम्रो सिक्किमको कर्णधारहरू फ्युचरको। साह्रै खुसी लाग्छ म नानीहरू देख्दाखेरि कि। यहाँ लसुनको खेती गरिरहेको रहेछ, लसुन साग, तल फुलकोपीको पुरा बन्दकोपी रहेछ, फुलकोपी। यो गाउँमा पनि तपाईँहरूले भिजिट गऱ्यो भने मजा आउने रहेछ। तर होमस्टेहरू चाहिँ मैले देखिनँ यहाँ माथितिर हो है। होमस्टे छैन है? मैले होमस्टे देखिनँ, तर टुरिज्मको त यहाँ चान्स पुरा एकदमै राम्रो छ, एकदमै नेचुरल जग्गाहरू, चिसो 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 जग्गा। आज फेब्रुअरी 10 तारिक, ए 10 तारिक होइन 11 तारिक आज। आज फेब्रुअरी 11 तारिकको दिन यसरी है यहाँको चिसो मौसम। बिहा चाहिँ खानु लायककै दिन थियो आज। मटन चाहिँ दामी थिए, झन्डै झन्डै लाखमा पुगेछ नि हौ।
काट्दै थियो तल्लोपट्टि।
काट्दै थियो अझै।
अँ, काट्दै थियो। अँ,
अन्त हिजो 15वटा काटेको हो त, हिजो खायो क्या 2-3वटा।
दुईवटा चाहिँ काट्यो होला।
अब म त कसैले भन्छ 15वटा काटेको
15वटा खसीले त अन्त राक्षस हो क्या अन्त।
होइन, मान्छे पनि त पुरा अब थाहा
कहाँ खान्छ हो 15वटा खसीमा?
मजा आयो।
सिङताम खामदुङको प्रोग्राम हुँदा नै बरु 15वटा काट्छ।
हजुर हजुर, यो अगाडि गाडीमा ट्याम्मै कुखुरा रहेछ हो। खासमा चाहिँ अघि म चाहिँ अर्ग्यानिक भन्दै पोल्ट्री रहेछ हो, तर बस्तीबाट आएको नि पोल्ट्री पनि दामी हुन्छ है। जति बस्तीमा पालेको कुखुरा हुन्छ, घाँस सासहरू खाएको हुन्छ या के मजाले मिलाएको हुन्छ उहाँहरूले, अलिकति फिड त खुवाएको हुन्छ तर पनि राम्रो हुन्छ पोल्ट्री।
पुलमा पाउँछ होला है सर?
हजुर,
पुलमा पाउँछ होला है?
फुलमा त्यो टुरिज्ममा पाउँछ जस्तो लाग्यो, तर टुरिज्ममा चाहिँ यस्तो हुन्छ कि अलिकति महँगो हुन्छ नि। बसौँ न अन्त भाइलाई पनि यसो अलिकति चिया खुवाउँ, तिमी टी। यहाँ अर्जुन भाइ चाहिँ खालि तिमी टी मात्रै खान्छ है, अरू के खान। अर्जुन भाइ त तिमी टी मात्रै खान्छ नि त,
खालि टिमिटी ब्ल्याक टी मात्रै।
खालि तिमी ब्ल्याक टी। त्यो पनि कोही कोही बेला दुधको खान्छ कि, आज त बिहा घर भएर दुधको खायो कि, नभए त ब्ल्याक टी मात्रै नि। ब्ल्याक टी होइन, यसलाई ग्रिन टी हो, ग्रिन टी मात्रै खानुहुन्छ। ग्रिन टी फेरि महँगो छ नि यहाँनिर। अहिले सिक्किममा चाहिँ अब ग्रिन टीको अलिकति अब भाइ त्यही कारण त स्लिम स्लिम यस्तो ह्यान्डसम भएको त हो ग्रिन टी खाएर।
ग्रिन टीले
ग्रिन टी खानुहुन्छ हो, 50 रुपियाँ हो एक कपको।
तिमीटीको ग्रिन टी है,
तिमी टीकै अब त्यो ग्रिन टी हुन्छ एउटा स्पेसल हो, त्यो चाहिँ साह्रै महँगो छ। अब त्यो चाहिँ 2000 रुपियाँ केजी परिहाल्छ, 50 रुपियाँ अब एक कपको चाहिँ हो।
50 रुपियाँ प्याक है त्यो चाहिँ, 50 रुपियाँ प्याक।
प्याकको चाहिँ भने प्याक पाउँदैन नि यो चियाको चाहिँ, black T भन्छ त्यस्तो हो।
पाउँछ नि black tea green tea प्याकमै पाउँछ नि।
यहाँनिर हेर्नुहोस् अहिले है, यहाँनिर अब तोरीको एकदमै राम्रो यहाँ।
तोरीबारी
अब यो गाउँको चाहिँ म अब मौरी नै पालेको छ भने त यो गाउँको एकदमै राम्रो स्कोप छ, स्कोप छ।
तोरीबारी
अब यहाँको मौरीको मह 1000 रुपियाँ किलो भन्छ अहिले हो। 1000 रुपियाँ पनि त अब भनेको बेलामा पाउँदैन, अब यति बेला ठिक्कैको टाइम हुन्छ अब हो। अब एकछिन होइन चल्दैछ हो ठक्क। अब मेरो पनि अब ब्याट्री लो भएकोले गर्दाखेरि म अब राख्दैछु। अब तल पुगेन, सिङतामसम्म चाहिँ पुऱ्याउने, ए के अरे माखा बजारको त्यो पुलसम्म पुऱ्याउने विचार थियो, welcome to लिङ्गी भन्ने जग्गासम्म पुऱ्याउने विचार थियो र पुऱ्याउनु सकिनँ। ल अब भिडियो यतिमै अन्त गर्दछु। ल सबैलाई धन्यवाद छ।